रेमिटेन्स भित्रिने क्रम बढेसँगै हुण्डी कारोबार पनि मौलाउँदै। 5 महिनामा हुण्डी कारोबारमा संलग्न 12 जना पक्राउ, 7 वर्षमा 279 जना फन्दामा। सुन तोलाकै 3 लाख नाघ्यो। शुक्रबार एकै दिन तोलाको ९२०० रुपैयाँले बढेर प्रति तोला 3,01,400 कायम। र सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने काङ्ग्रेसको निर्णय। उम्मेद्वार चयनमा केही कमजोरी भएको स्वीकार्दै आगामी दिनमा यस्तो नहुने सभापति थापाको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्रको मुख्य आधार रेमिटेन्स भित्रिने क्रम बढेसँगै हुण्डी कारोबार पनि मौलाएको देखिएको छ। पछिल्ला दिनमा देशका विभिन्न भागबाट प्रहरीले स्रोत नखुलेको रकमसहित धेरै व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा हुण्डी कारोबारमा संलग्न 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूबाट 1,15,24,000 रुपैयाँ बरामद गरिएको छ। यसमध्ये काठमाडौँ उपत्यका प्रहरी कार्यालयले 8 जनालाई पक्राउ गर्दा 85,50,000 रुपैयाँ बरामद गरेको छ। यस्तै मध्य प्रदेशबाट 3 जना पक्राउ गर्दा 22,78,000 रुपैयाँ र लुम्बिनीबाट 1 जना पक्राउ गर्दा 6,96,000 रुपैयाँ बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76 देखि गत वर्षसम्मका 7 वर्षमा प्रहरीले 279 जना व्यक्तिलाई स्रोत नखुलेको नगदसहित पक्राउ गरेको छ। यी व्यक्तिहरूबाट 35,64,41,000 रुपैयाँ बरामद भएको छ। प्रहरीका अनुसार पक्राउ परेका व्यक्तिले ल्याएको नगदको स्रोत खुलाउन नसक्नु यो घटना अधिकांश हुण्डी कारोबारसँग सम्बन्धित देखिएको छ। एकाध घटना राजस्व छली वा घुस लेनदेनको देखिए पनि अधिकांश हुण्डी कारोबारीसँग संलग्न पाइएको हो। हुण्डी न्यूनीकरण गर्न सरकारले लामो समयदेखि प्रयास गर्दै आएको छ, तर रेमिटेन्स बढेसँगै हुण्डी पनि बढिरहेको छ। राष्ट्र बैङ्कले 2073 सालमा गरेको एक अध्ययनले विदेशबाट आउने रेमिटेन्सको 5.9% हुण्डी मार्फत नेपालमा भित्रिने गरेको देखाएको थियो। अहिले त्यो अवस्था बढेको जानकारहरूको भनाइ छ। राष्ट्र बैङ्ककै अधिकारीहरूले पनि अहिले हुण्डी भित्रिने क्रम झनै बढेको बताउँछन्। सरकारले तोकिएको उद्योग व्यवसायको क्षेत्रमा स्वचालित मार्ग अटोमेटिक रूटबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिएको छ। माघ 8 गते बसेको मन्त्रिपरिषदको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले शुक्रबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराउनुभयो। सरकारले सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैङ्कबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। यस्तै 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने, सरकारको नाममा दर्ता रहेको भक्तपुर जिल्लामा रहेको 5 रोपनी जग्गा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको कार्यालय भवन निर्माण गर्ने प्रयोजनका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई उपयोग गर्न स्वीकृति दिने र सरकारको नाममा दर्ता श्रेष्ठ कायम रहेको काभ्रेपलाञ्चोक जिल्लामा रहेको 1 रोपनी जग्गा खानेपानी तथा सरसफाई डिभिजन नम्बर 3 सिन्धुपाल्चोकलाई उपयोग गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ।
तोकिएको उद्योग व्यवसायको क्षेत्रमा स्वचालित मार्ग अटोमेटिक रूटबाट हुने विदेशी लगानीको माथिल्लो सीमा हटाउन स्वीकृति दिने, सिद्धार्थ राजमार्ग बुटवल पोखरा खण्ड सुधार आयोजनाको तयारीका लागि एसियाली पूर्वाधार लगानी बैङ्कबाट उपलब्ध हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने। दोस्रोमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित निर्णय छ, गृह मन्त्रालयसँग सम्बन्धित निर्णय छ। 2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित छ। नेपाल सरकारको नाममा दर्ता रहेको भक्तपुर जिल्लामा रहेको 5 रोपनी जग्गा प्रदेश जनस्वास्थ्य प्रयोगशालाको कार्यालय भवन निर्माण गर्ने प्रयोजनको लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई उपलब्ध गर्न स्वीकृति दिने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग नै सम्बन्धित छ। नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम रहेको काभ्रे पलाञ्चोक जिल्लामा रहेको एक रोपनी जग्गा खानेपानी तथा सरसफाई डिभिजन नम्बर 3 सिन्धुपाल्चोकलाई उपलब्ध गर्न स्वीकृति दिने।
बैठकले भारतको नयाँ दिल्लीमा 2082 माघ 22 देखि 24 गतेसम्म सञ्चालन हुने पहिलो South Asian Agroforestry and Trade Outside Forest कन्फरेन्समा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रलाई सहभागी हुन स्वीकृति दिने, सरकारको प्रतिनिधित्व गर्दै 2082 पुस 15 देखि 17 गतेसम्म बङ्गलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको अन्त्येष्टि समारोहमा सहभागी हुनुभएका परराष्ट्र मन्त्रीको बङ्गलादेश भ्रमण समर्थन गर्ने र प्रतिनिधि सभाबाट पारित मोन्ट्रियल प्रोटोकलको किगाली संशोधनलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको छ। नेपाली बजारमा सुनको मूल्य तोलाकै 3 लाख रुपैयाँ नाघेको छ। शुक्रबार स्थानीय बजारमा सुनको मूल्य एकै दिन तोलाको ९,२०० बढेसँगै सुनको मूल्य तोलाको 3 लाख रुपैयाँ नाघेको हो। यस दिन सुनको मूल्य प्रति तोला 3,01,400 रुपैयाँ कायम भएको छ। बिहिबार तोलाको २,९०० रुपैयाँले घटेर प्रति तोला 2,92,200 रुपैयाँमा कारोबार भएको थियो। आजको वृद्धिसँगै सुनको मूल्यमा अधिकतम रेकर्ड कायम भएको छ। यसअघि बुधबार सुनको मूल्य एकै दिन तोलाको 10,400 रुपैयाँ बढेर प्रति तोला 2,95,200 रुपैयाँ कायम भई अधिकतम रेकर्ड बनाएको थियो। शुक्रबार सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदी एकै दिन तोलाको 270 रुपैयाँले बढेर प्रति तोला 6,190 रुपैयाँ पुगेको हो। यसअघि चाँदीको भाउ गत बुधबार 6,655 रुपैयाँको अधिकतम रेकर्ड बनाएको थियो। अन्तर्राष्ट्रिय बजारमा भने शुक्रबार एक औँस सुन 4,960 र त्यति नै परिमाणको सेतो धातु 98 अमेरिकी डलरमा कारोबार भएको छ। सरकारले पछिल्लो समय बजार अनुगमनलाई तीव्र पारेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 3 दिनमा मात्र 51वटा फर्ममा अनुगमन गरेको हो। विभागले पछिल्लो समय अनुगमनलाई तीव्र पार्दै कैफियत देखिएका दर्जनौं फर्मलाई कारवाही गरेको छ। विभागले मङ्गलबार 13वटा फर्ममा विभागका अधिकारीहरू पुगेर अनुगमन गरेका थिए। सोही दिन खिलुङ मार्केटिङ प्रणालीलाई मात्रै विभागले 50,000 जरिवाना गरेको थियो। अरू 12वटा फर्मलाई सुधार्न निर्देशन दिएका थिए। बुधबार विभागका अधिकारीहरूले उपत्यकाका 20 फर्ममा अनुगमन गरेका थिए, जसमा कैफियत देखिएको SP Liquor Hub, ST Speed Beverage इन्टरप्राइजेसलाई व्यवसायीसँग सम्बन्धित कागजात लिएर 3 दिनभित्रमा हाजिर हुन विभागका अधिकारीहरूले निर्देशन दिए भने अरू फर्मलाई सुधार्न निर्देशन दिएका थिए। यस्तै बिहिबार 18 फर्ममा विभागका अधिकारीहरू पुगेका थिए, जसमा कैफियत देखिएका फर्मलाई 2 लाखसम्म जरिवाना तोकिएको छ। अनुगमनका क्रममा कैफियत देखिएपछि न्यू शिव स्टोर काठमाडौँ 29 नयाँ बस पार्कलाई 2,01,000 बराबरको जरिवाना गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 र उपभोक्ता संरक्षण नियमावली 2076 बमोजिम उक्त फर्मलाई कारवाही गरिएको विभागले जनाएको छ। त्यस्तै सोही दिन हिमालयन ब्रुअरी प्रणालीलाई व्यवसायीसँग सम्बन्धित कागजात लिएर 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिएको छ। अन्य 16 फर्मलाई भने सुधारात्मक निर्देशन दिएको छ। पछिल्लो समय विभागले दर्ता प्रमाणपत्र नराखेको, उत्पादनमा एमआरपी नराखेको, रिलेबलिङ गरेको, गुणस्तर प्रमाण मूल्य र नापतोलमा हेरफेर गरेको पाइएपछि जरिवाना तिराउँदै आएको छ। पछिल्लो समय हरेक महिनाजसो विभागले मूल्य विश्लेषण समेत गर्दै आएको छ। नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। शुक्रबार पार्टी मुख्यालय सानेपामा बसेको नवनिर्वाचित कार्यसमितिको बैठकले भावी प्रधानमन्त्री थापालाई तोकेर निर्वाचनमा होमिने निर्णय गरेको हो। केन्द्रीय कार्यसमिति बैठकले थापालाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जाने निर्णय गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। पार्टी उपसभापति विश्वप्रकाश शर्माले बैठकमा थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने प्रस्ताव पेश गर्नुभएको थियो।
गर्विलो नेपाली काङ्ग्रेसको इतिहासमा भरपर्दो भविष्य थप्ने उद्देश्यले आशा, सम्भावना, साहस र दृढता, अनुभव र अनुभव मात्रै होइन, प्रमाणित तथ्यले प्रमाणित गरेको अनुभव, यी सबै कुरालाई लिएर नेपाली कङ्ग्रेस पार्टीले आगामी 2082 सालको चुनावमा चुनावभन्दा अगाडि हाम्रो प्रधानमन्त्री को हो, हाम्रो नेता को हो, कसको नेतृत्वमा देशले चुनावमा जानेछ, मतदाताको मत र विश्वास प्राप्त गर्नेछ, यो विषयको सगौरव घोषणा गर्नको लागि आज पार्टीले केन्द्रले निर्णय लिइसकेको छ। यसलाई विस्तारित रूपमा अझ बढी प्रभावकारी रूपमा देशभरि सन्देश दिने उद्देश्यले म आदरणीय उपसभापतिज्यूलाई प्रधानमन्त्रीको प्रस्ताव घोषणा गरिएको कुरालाई सगौरव जानकारी गराउन म अनुरोध गर्न चाहन्छु।
केन्द्रीय कार्यसमिति बैठकपछि पत्रकारसँग कुरा गर्दै काङ्ग्रेस सभापति थापाले उम्मेद्वार चयनमा केही कमजोरी भएको स्वीकार्दै आगामी दिनमा यस्तो नहुने दावी गर्नुभयो। थापाले विशेष महाधिवेशनमा पेश गरेको दस्तावेज अनुसार उम्मेद्वार चयन गर्न नसकिएको भन्दै अर्को पटकदेखि तलै मतदान गरेर चयन गरिने स्पष्ट पार्नुभयो। उहाँले माघ 4 गते उम्मेद्वार छान्न सुरु गरेर 6 गते दर्ता गर्नुपर्ने अवस्था भएकाले चाहेर पनि उम्मेदवारी छनौटमा समावेशी र सन्तुलन मिलाउन नसकिएको पनि बताउनुभयो।
मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नुभएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्थ्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो। हामीसँग समय भएको भए हामीले योभन्दा बढी समावेशी बनाउन सक्थ्यौँ। हामीसँग समय भएको भए योभन्दा बढी सन्तुलन मिलाउन सक्थ्यौँ।
काङ्ग्रेस सभापति थापाले काङ्ग्रेसलाई आफूहरूले बदलेको भन्दै हिजोको काङ्ग्रेसभन्दा अझ फरक भएको दावी पनि गर्नुभयो। काङ्ग्रेसका सभापति थापा सभापति भएपछि पहिलो पटक पार्टी कार्यालय पुग्नु भएको हो। विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित हुनुभएका थापा शुक्रबार पार्टी कार्यालय सानेपा पुग्दा स्वागतको लागि कार्यकर्ताको ठूलो भिड लागेको थियो। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका 49 जना उम्मेद्वारहरूले उम्मेदवारी फिर्ता लिनुभएको छ। शुक्रबार 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन पाउने अधिकारको सदुपयोग गर्दै उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको हो। आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले देशभर 49 जनाले उम्मेदवारी फिर्ता लिनुभएको बताउनुभयो। उहाँका अनुसार मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले नाम फिर्ता लिने कार्यक्रमहरू देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगै अघि बढाएको उहाँले जानकारी दिनुभयो। समानुपातिक उम्मेद्वारको विरोधमा 5 गतेदेखि माघ 10 गतेसम्म दाबी विरोध गर्न सकिने र 10 गतेपछि त्यस उप छानबिन गरी माघको 20 गते अन्तिम बन्दसूची प्रकाशन हुने बताउनुभयो।
देशैभरि जम्मा 49 जना उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी आयोगमा छ। यहाँहरूलाई निर्वाचन क्षेत्रगत डिटेल जानकारी चाहियो भने हामी उपलब्ध गराउनेछौँ। जे होस्, मनोनयन पत्र दर्तादेखि दाबी विरोध, नामावली प्रकाशन र उम्मेद्वारले यो आफ्नो नाम फिर्ता लिने जस्ता कार्यक्रमहरू देशैभरि शान्तिपूर्ण रूपमा, उत्साहजनक रूपमा सक्रिय सहभागिताका साथ सम्पन्न भएको छ। हामीले समानुपातिक निर्वाचन प्रणालीको कार्यक्रम पनि सँगसँगै अगाडि बढाएका छौँ। त्यस अन्तर्गत गएको 4 गते समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको नामावली प्रकाशन गरियो। 5 गतेदेखि 10 गतेसम्म उम्मेद्वारको विरोधमा दाबी विरोध पेश गर्ने कार्यक्रम रहेको छ र 10 गतेपछि 11 गतेदेखि त्यसको दाबी विरोध उप छानबिन गरेर माघको 20 गते अन्तिम बन्द सूची प्रकाशन हुनेछ।
आयोगका अनुसार देशभरको मतदाता सङ्ख्या 1 करोड 89 लाख रहेको र त्यसमा 7% बढी मतपत्र छाप्ने गरी आयोगको निर्णय भएकाले समानुपातिक तर्फको 1 करोड 50 लाख मतपत्र छपाई भइसकेको छ। बाँकी 50 लाख मतपत्र 2 दिनभित्र सकिनेछ। प्रत्यक्षतर्फको निर्वाचन चिन्ह प्रदान गरिसकेपछि देशको मतपत्र डिजाइन गरेर मतपत्र छपाईको काम सुरु हुने आयोगका प्रवक्ता भट्टराईले जानकारी गराउनुभयो। समानुपातिकको मतपत्र देशभरको एउटै हुने र प्रत्यक्षतर्फको मतपत्र निर्वाचन क्षेत्रगत रूपमा फरक फरक हुने जानकारी दिनुभयो। यो महिनाभित्रमा मतपत्र छपाईको काम सम्पन्न गर्ने गरी काम भइरहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभालाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना र अपेक्षा अनुसार सञ्चालन गर्न सबै राजनीतिक दलहरूको सहयोग हुने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको 19औं अधिवेशनको शुभकामना मन्तव्य दिँदै राष्ट्रिय सभाका अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमा अभिवृद्धिमा सांसदहरूले आगामी दिनमा अझ व्यवस्थित भूमिका खेल्नुपर्ने जरुरी रहेको समेत बताउनुभयो। उहाँले राष्ट्रिय सभाले जनताको भावना अनुसार कानुन निर्माणमा धेरै काम गर्न आवश्यक रहेको समेत बताउनुभयो। उहाँले राष्ट्रिय सभाले सरकारको काम कारवाहीलाई प्रभावकारी बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड पनि दिनुभयो।
देशको समग्र विकासलाई सरकारको नीति र विधि मार्फत निर्देशित गरी जनताको जीवनस्तर विकासमा माननीय सदस्यहरूले खेल्ने भूमिका महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय सभामा विगतदेखि नै हुँदै आएका असल अभ्यासहरूलाई अझै सुदृढ र व्यवस्थित गर्दै यस अधिवेशनमा नयाँ नयाँ अभ्यासको सुरुवात गर्न सुझबुझका साथ हामी सबैको योगदान हुनेछ भन्ने अपेक्षा गरेको छु। यस कार्यमा माननीय सदस्यहरूको सभामा अर्थपूर्ण तथा गरिमामय भूमिकाको लागि हार्दिक अपिल समेत गर्दछु। राष्ट्रिय सभाको काम कारबाहीलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न र सभाबाट केही उदाहरणीय कार्य सफलताका साथ सम्पन्न हुनमा माननीय उपाध्यक्ष लगायत सम्पूर्ण मान्य सदस्यहरू, राष्ट्रिय सभा अन्तर्गतका समितिका मान्य सभापति लगायत विषयका समितिहरू र सङ्घीय संसदका महासचिव, सचिव लगायत सिङ्गो सचिवालयले खेलेको भूमिका र नेपाल सरकारको सकारात्मक सहयोग स्मरणयोग्य छ। साथै राष्ट्रिय सभाको प्रभावकारिता अभिवृद्धिका लागि सञ्चार माध्यमको सहयोग, सभाप्रति नागरिक समाज र आम जनताको विश्वास र भरोसा बढ्दै गएकोमा यस अधिवेशनबाट थप मजबुत हुने अपेक्षा लिएको छु।
बैठकमा नेपाली काङ्ग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले सबै राजनीतिक दलहरूले मिलेर अघि बढ्नु परेमा जोड दिँदै आसन्न निर्वाचनमा पनि राजनीतिक दलहरूले राष्ट्रिय एकता कायम हुने गरी आफूलाई प्रस्तुत गर्नुपर्ने बताउनुभयो। राजनीतिक दलहरू सांसदहरूबीच एकता कायम नहुने हो भने मुलुक दिन प्रतिदिन कमजोर बन्दै जाने अवस्था आएको भन्दै उहाँले राष्ट्रिय भावनाको विकास हुने गरी निर्वाचनको प्रचारमा जुट्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
फागुन 21 गते हाम्रो निर्वाचन हुँदैछ। यो निर्वाचनले राष्ट्रिय एकता निर्माण गर्न सकोस्। सबै राजनीतिक दलहरू, सबै सांसदहरू मिलेर नीतिगत तहमा एकता नगर्ने हो भने नेपाल दिन प्रतिदिन कमजोर हुँदै जान सक्छ भन्ने मेरो आफ्नो विचार हो। हरेक राजनीतिक दलभित्र पनि एकता चाहिएको छ र समग्र राजनीतिक दलहरूको बिचमा पनि एकता चाहिएको छ, जसले मेची, महाकाली, तराई, पहाड, हिमाल सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा व्यवसायका तमाम नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गर्न सकोस्, एउटा सामूहिक राष्ट्रिय भावनाको विकास गर्न सकोस्।
बैठकमा नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले आसन्न निर्वाचनमा देश निर्माण गर्ने राजनीतिक दलहरूलाई विजयी गराउन आम मतदाताहरूलाई आग्रह गर्नुभयो। नेता दाहालले देशलाई ध्वंस बनाउनेहरूलाई मतदान गर्ने कि देश निर्माण गर्नेलाई भन्ने विषयमा नेपाली जनताले सही र सटिक विश्लेषण गरेर मतदान गर्नुपर्ने भन्दै देशमा ध्वंस मचाउनेहरूलाई निर्वाचनमा विजयी गराउने काम गर्न नहुने समेत बताउनुभयो।
यो निर्वाचन त एउटा परीक्षा हो जनताका लागि, जसले यो देश बनाउने निर्माण गर्नेलाई मतदान गर्ने कि अथवा यो देश ध्वंस बनाउने, देखादेखि यो देश ध्वंस बनाउनलाई मतदान गर्ने भन्ने एउटा बहुत ठुलो चुनौतीको बीचमा अहिले यो निर्वाचन भइरहेको छ। जनताले सही मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। त्यसमा जनताहरूले सही र सटिक निर्णय गर्नुहुनेछ भन्ने विश्वास राख्दै।
बैठकमा अन्य राजनीतिक दलका नेताहरूले सरकारले आसन्न प्रतिनिधि सभाको निर्वाचन धाँधली रहित ढङ्गले सम्पन्न गर्नुपर्नेमा जोड दिएका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रेमिटेन्स भित्रिने क्रम बढेसँगै हुण्डी कारोबार पनि मौलाउँदै। 5 महिनामा हुण्डी कारोबारमा संलग्न 12 जना पक्राउ, 7 वर्षमा 279 जना फन्दामा। सुन तोलाकै 3 लाख नाघ्यो। शुक्रबार एकै दिन तोलाको ९२०० रुपैयाँले बढेर प्रति तोला 3,01,400 कायम। र सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने काङ्ग्रेसको निर्णय। उम्मेद्वार चयनमा केही कमजोरी भएको स्वीकार्दै आगामी दिनमा यस्तो नहुने सभापति थापाको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।